हेलो साथीहरू, आज चाहिँ 21 फाल्गुन 2082 तदनुसार 5 मार्च 2026। आज हजुरहरू सबैलाई अवगत भएकै दिन हो। चाहिँ पुरा नेपाल देशभरि चुनावको काफी माहौल बनिरहेको छ र आजको एकमात्र दिन जहाँ हामीले आफ्नो महत्त्वपूर्ण भोट दिएर देशको भविष्यलाई हामीले चुन्नेछौँ। र आजको दिनमै हामीले आफ्नो समाज, आफ्नो गाउँ, आफ्नो देशलाई एउटा कर्मठ व्यक्तित्वको रूपमा चुनेर उनलाई देश सेवा गर्ने मौका दिनेछौँ। आशा छ सम्पूर्णले हाम्रो नभनेर राम्रो मान्छेलाई मनोनित गरी अगाडि बढाउनु हुनेछ। अब हामी चाहिँ वडा नम्बर 9 को भोटर आइडी भएको कारणले गर्दा हाम्रो मतदान स्थल चाहिँ बुटोल बस पार्क नजिकै रहेको भवनमा रहेको छ। त्यसको लागि हामी अहिले जाँदैछौँ। मेरो साथमा चाहिँ यता बुढी छन् भने बुवा चाहिँ अगाडि जाँदै हुनुहुन्छ। आज चाहिँ गाडी चलिरहेको छैन। आज 8 बजेबाट शाम 6 बजेसम्म चाहिँ मतदानको समय रहेको छ। यो समय अवधिभित्र कुनै पनि गाडीहरू चल्ने छैन। सायद वृद्धहरू तथा अपाङ्गहरूलाई चाहिँ लिनको लागि यो एडमिनिस्ट्रेसन टिमले नियुक्त गरेको गाडीहरू सायद चल्नेछन् भने बाँकी बाटोतिर देख्न सक्नुहुन्छ। खासै कुनै पनि प्रकारको सवारी साधनहरू चाहिँ चलिरहेका छैनन् अहिले। यसरी चाहिँ आज गाडी चाहिँ चल्दै छैन। सबै मतदान दिने सबै यसरी पैदल चाहिँ जाँदै हुनुहुन्छ आफ्नो आफ्नो मतदान केन्द्रमा। बाटो भने पुरा सुनसान छ, कुनै पनि प्रकारको सवारी साधनहरू चलिरहेको छैन। यहाँ चाहिँ हाम्रो 80 वर्षको बाबा पनि आज भोट दिनको लागि एकदमै उत्सुक हुनुहुन्छ, होइन बुवा? कुनमा दिने भनेर त सोधिनँ होइन, लास्ट 6 महिनादेखि काफी एनालिसिस गर्नुभएको छ होला होइन, दिनरात सामाजिक सञ्जालमा सुन्ने, अब यो यस्तो त्यो त्यस्तो, अब कतिपय पार्टीहरू अजमाइसकेको, कतिपय व्यक्तित्वहरू अजमाइसकेको, हेरिसकेको छ होइन, भने आफ्नो विचारले चाहिँ आज चाहिँ भोट दिने हो, राम्रोलाई दिने हो, हाम्रोलाई हेर्ने होइन, आफ्नो जाति भनेर आफ्नो मान्छे भनेर होइन, एउटा कुशल काम गर्ने नेतृत्व गर्ने व्यक्तिलाई चाहिँ हामीले आज छान्नुपर्ने हुन्छ। ल यहाँ चाहिँ देवीनगरको नवीन स्कुलमा मत दिने मतदाताहरू चाहिँ लाइनबद्ध रूपमा खडा भइसक्नु भएको छ। त माथि
त्यो उसमा कल गर्दाखेरि अनै थियो हजुरको क्यामेरा।
ल साथीहरू, अहिले हामीले चाहिँ एउटा रिक्सा भेटेका छौँ। बाबा नभएको भए हामी पैदल नै त्यो ठाउँसम्म पुग्ने थियौँ। अहिले चाहिँ हामी यो रिक्सामा मतदान स्थलसम्म जानेछौँ। ल साथीहरू, आजको बुटोल बस पार्कको स्थिति यो रहेको छ। एउटा पनि गाडी चाहिँ यहाँ देख्न सकिन्न आज र इलाका पनि यसरी पुरा सुनसान छ। आज सबै आफ्नो मतदानको लागि आफ्नो आफ्नो ठाउँमा जानुभएको छ।
बुटवलवासीहरू चाहिँ आफ्नो आफ्नो वडा अनुसार आफ्नो मतदान स्थलमा भने बाँकी आफ्नो आफ्नो गाउँतिर फर्किसक्नु भएको छ होला। यसरी रहेको छ यो पुरा इलाका एकदमै सुनसान छ। फाटफुट पैदल हिँड्दै हुनुहुन्छ उहाँहरू, सायद आफ्नो मतदान किम्ती मतदानको लागि चाहिँ हिँडिरहनु भएको छ होला। हाम्रो बाबा पनि यहाँ कसिएर आउनुभएको छ फेरि आज बिहानैबाटै तयार भएर आफ्नो प्रेसियस एउटा भोटको लागि। ल साथीहरू, हाम्रो चाहिँ यो बस पार्क भित्रवाला इलाकामा रहेछ सायद। अहिले त त्यति भिडभाड हामीले देखिरहेका छैनौँ, सायद अलि अगाडि होला, कुन चाहिँ भवनमा हेर्नेछौँ।
यहाँ हो कि यहाँ त खासै भिड छैन।
यहाँ त खासै केही भिड छैन जस्तो छ, एकछिनमै हुने भयो यहाँको मतदान भने।
म त बाँकी तिर्नुपर्छ क्या, बाँकी चौध अलि तिर्नुपर्छ क्या।
भिड छैन कि सँगै गयो हुन्छ बुवालाई लिएर।
खासै मान्छे छैन नि त।
छैन नि खासै।
देवीनगर चौधरी।
अहिले कहाँ हुन्छन् खासै, अहिले हुन्छन्, अहिले हुन्छन् कि फेरि
अहिले आउँछ।
सबै 2-3 बजे आउने भन्दै बस्दै गरेछन् होइन।
मान्छेले लस्कर अहिले लस्करै हुन्छन् के 10 बजेपछि के त। मलाई त 7, 7:30 8 बजीमा लाग्छ।
हजुर त फेरि भिड खिच्नु छ भने फेरि आउने होइन?
त्यही गर्नु पर्ला होइन। ल साथीहरू, हामी फाइनल्ली यो वडा नम्बर 9 को नयाँ बस पार्क स्थित रहेको मतदान केन्द्रमा पुगिसकेका छौँ। अगाडि देख्न सक्नुहुन्छ मतदान स्थल यो रहेको छ, तर यहाँ कुनै पनि प्रकारको त्यस्तो चापाचाप भिड भने छैन।
यही सिधै यतै जाने कता सिधै कता?
अब बुवा ल मोबाइलहरू जम्मा गर। ल बुवाले मोबाइल पनि जम्मा गरिसक्नु भएको छ, भित्र लग्न चाहिँ दिँदैन अरे। खै तिम्रो ब्याग पनि ल्याऊ, यो पनि त्यसमै राख त। बुवा र बुढीले चाहिँ यहाँको मतदान केन्द्रमा भोट गर्नुहुन्छ भने मेरो चाहिँ देवीनगरकै मतदान केन्द्रमा छ। म फेरि वापस गएपछि त्यहाँ आफ्नो मतदान दिनेछु साथीहरू। र यहाँबाट यसरी चाहिँ आफ्नो एउटा रसिद जस्तो बनाएर फेरि त्यहाँ रहेको त्यो गेटबाट भित्र घुसेर फेरि बल्ल भोट गर्न पाइने रहेछ। ल बुवा तयार हुनुहुन्छ नि होइन? अब ल बुवा तपाईँलाई लाइन लाग्नु पर्दैन है।
रेडी हो।
80 वर्षको भन्ने ठ्याक्क।
पर्दैन। अब म फेरि हजुरको पुच्छर त्यहाँबाट फेरि म पनि लाइनमा लाग्ने के।
बुवालाई भन्दै जाऊ कर, अब लाइन लाग्न के भन्छ अब म
अब लाइन त छैन कि खोइ के लाइन भन्नु।
होइन, त्यहाँ भित्र गएर भित्र होला नि लाइन भने नि जे भने।
अँ साँच्चै। अँ अँ
ल साथीहरू, यो गेटबाट इन्ट्री हुनुपर्ने रहेछ मतदानको लागि। यसरी रहेको छ मतदान केन्द्रभित्रको।
बाहिर अरू बाहिर राखेर आउनुभयो त्यो बाहिर।
यता राख्ने ठाउँ छैन सर भित्र, यतै बाहिर राखिराख्नु भएको छ।
हजुर प्रेस हो है, ठिकै हो, केही लान पाइन्न भने यो नियम ठिक हो के होइन।
ठिक हो,
अब जम्मै सज्जनै आउँछन् भन्नु पनि छैन नि।
हजुर हजुर,
अब उनीहरूको बदमासीवालाको त विचार के छ अब,
त्यही त, भित्र गएर अब कोसँग कन्ट्याक्ट गर्ने, कसरी उ गर्ने होइन।
कोसँग कन्ट्याक्ट गर्ने के गर्ने, अब त्यो विचार के छ।
यहाँ चाहिँ बुढीले खै देखाउ त तिम्रो के हो, लेप्चे ऊ लगाउने, यसरी मार्किङ भइसकेछ अङ्गुठामा।
सबै लगाउने, यो पनि लगाउने, यो पनि लगाउने।
यसरी अब आफ्नो अमूल्य मतदान दिएर आइसकेकी छिन्। अब कसलाई दियो भन्न त अब भएन होइन, जसलाई मन लाग्छ, जसलाई अब मन खान्छ त्यसैलाई दिनु पर्यो। यहाँ बाबा भनेको ओभर 80 एजको पनि बुवाको फर्स्टमा लाइन लाग्नुपर्ने, अझै आइपुग्नु भएको छैन। नम्बर पर्ने होला छ। ल बुवाले नि भइसक्यो। किन ढिलो गर्नुभयो त? किन ढिलो गर्नुभयो?
होइन, कहाँको ढिलो, अब लाइन लाउँदाखेरि
ल बुवा पनि आफ्नो अमूल्य भोट दिएर आइसक्नु भएको छ। खै अङ्गुठा देखाउनु त। ए खै कालो त लगाइदिएको छैन त।
यहाँ अर्कोमा होला बाको, अर्कोमा।
खै
ए लाग्यो नि बाको त।
लगाएन। कहाँ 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 कहाँ
त यस्तो गरेर मार्किङ गरिदिन्छ त यसरी, यो यसरी यहाँ फेरि कालो।
हाम्रोमा त लगाइदिएको होइन कि यस्तो यस्तो दिएन, यस्तो लाउनु पर्ने नि। मलाई त त्यही भन्नु, त्यही पनि अझै दियो भने लाउनु
ल बुवाको नि भोट अब गइसकेको छ। अब हामी चाहिँ यहाँबाट फेरि वापस जान्छौँ।
मोबाइल राख।
अब अहिले खासै बल्ल अलिकति केही चहलपहल हुन, हल्का चहलपहल हुँदैछ।
बल्ल चहल पहल हुँदैछ
अब दिनभरि चाहिँ हामी यहाँ बसिँदैन। शामको 5-6 बजेसम्म चाहिँ यो कन्टिन्यू चलिरहनेछ।
होइन? अब किन उभिने र अन्त बुवा, अब त किन उभिने र हामी त
त्यही भएर हामी चाहिँ यहाँबाट फेरि
के
अर्को लुख्रु लुख्रु बरु हिँडौँ, बरु मर्निङ वाक हुने हो।
अर्को मतदान केन्द्र, मेरो मतदान केन्द्रतिर जानेछौँ। त्यहाँ गएर चाहिँ म आफ्नो सायद भिडियो बनाउने छैन, बाँकी फेरि त्यसपछि हामी घर फर्किन्छौँ।
मेरो जुत्तामा के लागेछ?
तिन गुणी निस्किन्छ होला नि त।
यताबाट आउनु। ल 5 सालको लागि भयो है बुवा। अब 5 सालपछि फेरि
हो अरे, अब फेरि
ए 5 साल त फेरि के हुने हो नि त बा?
बिचमा फेरि कसले उ गर्छ, फेरि अर्को साल पनि फेरि चुनाव हुने होला होइन।
अर्को चुनाव अन्त बाँकी पनि होला। अगर 5 सालमा गऱ्यो भने कहाँ गयो यो कारीकोटे पारी आफ्नै
उता बस पार्कको पल्लोपट्टि छ अर्को।
त्यहाँ छ यसको खास मेनु। यो घर मैले बाङ्गो बाङ्गो देख्छु यो घर मैले।
आज चुनावको माहौलले गर्दा यस्तो रहेको छ बुटवलको पुरा बजारहरूको कन्डिसन।
के हो यो
कुनै पनि दोकान खुला छैन।
यस्तो गरेर यस्तो गरेर घोप्टिएको जस्तो देख्छु यो घर मैले। त्यस्तो त्यो देवीनगरमा त्यस्तो भिड होइन, यहाँ देवीनगरमा त्यस्तो भिड, यहाँ त
साथीहरू यो रहेको छ बुटवल सिटी सेन्टरको पाम इन्टरनेसनल होटल। तर आज चुनावको माहौलले गर्दा कुनै पनि दोकान खुला छैन, पुरा सुनसान, पुरा दोकान बन्द। यो रहेको छ आज बुटवल बजारको कन्डिसन। ल साथीहरू यो पनि एउटा मतदान केन्द्र रहेको छ, यो बुटवल मिलन चोक होला। यहाँ पनि खासै भिडभाड चाहिँ छैन। यो चाहिँ कुन नम्बर वडाको हो त्यो चाहिँ खासै थाहा भएन, तर यो पनि एउटा मतदान केन्द्र रहेको छ। भने हामी अब यो बाटो तिनकुने चोकबाट फेरि देवीनगरतिर प्रस्थान गर्दैछौँ।
यहाँ त भिड रहेछ।
खासै भिड छैन यहाँ पनि।
नम्बरको यो नम्बर 10 नम्बरको होला।
अनि यता चौराहा इलाकामा पनि पुरै सुनसान छ।
जाने अरे यता फेरि।
भयो, यतै सिधै निस्क्यौँ।
ल साथीहरू, यो गोरु चाहिँ बुटवलकै सबैभन्दा ठुलो गोरु हो। योभन्दा ठुलो गोरु मैले अहिलेसम्म बुटवल इलाकामा देखेको छैन। यति ठुलो छ कि यो गोरु। अब हेर्न साथीहरू, यसको सिङ, यसको बडी, अब दिवारमाथिको पनि घाँस यसरी खाँदैछ यसले।
यसको त सिङ त यसो
यसको सिङ पुरै हल्लिन्छ, चल्दा पनि पुरै सिङ हल्लिन्छ।
हँ? हो, दिएर आउनुभएको हो कि दिन आउनुभएको हो?
ल, मतदान दिएर निस्किने बाटो चाहिँ यो रहेछ। भनेपछि यताबाट चाहिँ प्रवेश गर्ने स्थल। यहाँ अझै पनि भिड छ साथीहरू। यो अघि नै मैले देखाएको थिएँ देवीनगरको चौपारी स्थित मतदान केन्द्र, जहाँ वडा नम्बर 11 का मतदाताहरू यहाँ आउनुभएको छ। अझै पनि यहाँ चहल पहल भिडभाड देख्न सक्नुहुन्छ। यसरी लाइन चाहिँ लागिरहेको छ।
भिडै रहेछ यहाँ त।
यो चाहिँ नवीन स्कुलमा यसको मतदान केन्द्र चाहिँ बुटवल वडा नम्बर 11 नवीन स्कुल चौपारीमा, देवीनगरको चौपारीमा रहेको छ यो।
भोलिबाट गन्दैन नि।
गन्दैन भोलिबाट।
ल त साथीहरू, हामी चाहिँ अहिले आफ्नो मतदान दिएर वापस आइसकेका छौँ। यो भिडियो पब्लिस हुनसम्म सायद हजुरहरू पनि आफ्नो आफ्नो मतदान दिइसकेको हुनुहुन्छ होला। आशा छ हजुरहरूले आफ्नो अमूल्य भोट र आफ्नो एउटा अमूल्य अधिकार राम्रो मान्छे र राम्रो पार्टीप्रति प्रयोग गर्नुभयो होला, जसले भोलिको दिनमा तपाईँको समाज र हाम्रो देशलाई चाहिँ विकासतिर चाहिँ लैजानेछ भन्दै यो आजको यो छोटो भ्लग यहीँ एन्ड गर्न गइरहेको छु। Thanks for watching, thanks for loving, bye bye.